Hello guys, welcome back to my new video है। अनि welcome back to my channel पनि। धेरै समयपछि चाहिँ भ्लग गर्दैछु। अनि यो भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ युथ क्याम्पको लागि चाहिँ हामी जाँदैछौँ हाम्रो चोङबोङ मण्डलीमा। त्यो चाहिँ यहाँबाट देखिँदैन अरे, यो चाहिँ ऊ त्यो यो ट्याक्कै यो डाँडानेरि छ अरे, त्यो डाँडा। अनि हामी चाहिँ त्यहाँ चाहिँ जानु गइरहेछौँ, म र कबिन। कबिन तल छ बाटोमा, यहाँ माथितिर निक्लिन्छ। अनि त्यसको लागि जाँदैछौँ हामी चाहिँ। अनि भिडियोहरू के कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनु होला आफ्नो। अनि जे होस्, यो चाहिँ हामी चाहिँ जहाँ अब बाटो चाहिँ एकदम नयाँ छ, हामीले त्यो बाटो कहिले गएको छैन। अनि साथमा बाइक छ, अनि त्यो बाइकमा हामी दुईजना जाँदैछौँ। अनि भिडियो चाहिँ बवाल चाहिँ ल्याउने जमर्को गर्दैछु म है। यस्तै हो, आजकल खासै धेरै भ्याइँदैन, त्यही भएर चाहिँ भिडियो त्यति आउँदैन। त्यो हो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ माथितिर रोडमा आइपुग्नुपर्ने हुन्छ। रोड त यहाँ मुनि पनि छ, तर त्यहाँबाट अलिक गाडीलाई के दुःख दिनु भनेर चाहिँ माथितिर निकाले हो। त्यही हो साथीहरू, एकदम बाटो खराब छ भन्ने सुनेको छु मैले, त्यही बाटो जाँदैछौँ। अनि बाटो चाहिँ कसो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू। भिडियो बनाउँछ अर्को तल पुगेपछि यो गर्ने हो। अहिले चाहिँ हामी थर्पु ओह्रालो लागिसक्यौँ। अनि अब चाहिँ हाम्रो नयाँ बाटो सुरु भयो, कच्ची, एकदम कच्ची बाटो छ है साथीहरू, देख्न सक्नुहुन्छ बाटो यस्तो छ। तर पनि हामी जान्छौँ, केही छैन, आरामले है। बाटो चाहिँ यस्तो छ। यात्रा चोङबोङ। साह्रै गाह्रो परिसक्यो अहिले नै। अब हेरौँ कस्तो हुन्छ हालत है। Watch till the end. ओ गाइजहरू के छ? ठिक छ? यो पारी चाहिँ जानुपर्ने हो हामी चाहिँ। ए यो पारी कट्नुपर्ने छ हामीले चाहिँ एकदमसँगले। बाटोको हालत ओभरअल यहाँसम्म चाहिँ लगभग ठिक ठिकै छ, जस्तै 10/6 चाहिँ छ यहाँनिर चाहिँ अहिलेको बाटो चाहिँ। अब हेर्दै जाउँ कस्तो कस्तो आउँछ। पारीदेखि अलिक राम्रो आउला जस्तो छ बाटो एकदम है। बाटो चाहिँ जे होस् डेन्जर डेन्जरै रहेछ। ओह, पहिलो ताल चाहिँ ओर्लेकै हो, किनकि बाटो अलिकति डेन्जर छ। यहाँ चाहिँ मर्मतको काम पनि हुँदै रहेछ, सट्टले देख्न सक्नुहुन्छ, काम पनि गर्दैछन्। यहाँ चाहिँ पिच हुने कुरा छ, त्यही भएर बाटो चाहिँ एकदम फकिङ छ है। हेलो भाइ, भिडियो बनाएको के गरेको तिमी चाहिँ? अनि आज ए स्कुल नगएको? ए डन रहेछौ त तिमी त। है डन गएको ल। मोबाइल चाहिँ ड्राइभरले चाहिँ मलाई लास्ट हिँडायो यार। के छ गाइजहरू, यस्तै छ बाटो, हिँडी बस्नुपर्छ है। तर किनकि आफ्नै सेफ्टीको लागि हो, त्यही भएर चाहिँ हो। कुदाउनु नसक्ने चाहिँ होइन, आफ्नो सेफ्टीको लागि मात्रै ओर्ल्या हो होइन कि के भन्छौ तिमी? हँ? बाटो यस्तो छ। ल साथीहरू, ल अब चाहिँ हामी चाहिँ टक्क अब चाहिँ हामी चाहिँ बोर्डरमा आइपुगेका छौँ। अनि यतापट्टि ताप्लेजुङ हो र यता चाहिँ पाँचथर है, सेतो पाँचथर यस्तो छ। र यो खोला भयो इन्द्रावती खोला, र यो यतापट्टि ताप्लेजुङ। अनि अब चाहिँ हामी ताप्लेजुङ चाहिँ छिरियो है। अब चाहिँ हामी यहाँबाट चाहिँ छिरिन्छ, पनि भिडियो गर्दैछ। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ।
बिस्तारै बाटो हुँदी म देखाउने नै छु। अब चाहिँ बाटोको हल्का गर्छु है। ल है साथीहरू, अब चाहिँ हामी ताप्लेजुङ लागिसक्यो, ताप्लेजुङ टेकिसक्यो। अनि अब चाहिँ हामी यात्रा ताप्लेजुङ भइसक्यो र हाम्रो जर्नी चाहिँ चोङबोङ। कत्रो बोल्यो लामो। ल ठिक छ, अब चाहिँ हामी बाटो ल यहाँ चाहिँ हल्का पर भन्दा चाहिँ अलि यहाँ चाहिँ राम्रै रहेछ, तर मजा छ। जस यो भ्यागु चाहिँ मेरो हो, मैले भाडामा दिएको भनेर भन्नु मिल्दैन। जस गरी बाटोहरू चाहिँ बबालै छ होइन। ल साथीहरू, बाटोदेखि भइसक्नु भएको छ, यस्तै छ है। यहाँ पर देखिने दृश्य चाहिँ यो छ सर्ट लगाएर र कुन यो चाहिँ आँखो होला सायद, परको चाहिँ थाहा भएन कुन गाउँ हो, बवाल छ। अनि यहाँ चाहिँ पुरा बाटो बिग्रेर हामी एकछिन चाहिँ बसिरहेको छौँ। हेर न यार, लास्ट यार यो छ भन्ज्याङ स्कुल। त्यही हामीले चाहिँ हाफ प्लेट चाहिँ मम्स खाएर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। सट्ट यो के हो, भेज हो, मासु रहेछ। मन परेको भारी लाग्यो। ल हामी चाहिँ लागिसक्यौँ अब या ए चोङबुङ, अब चाहिँ नजिकै आइपुगेका छौँ हामी। ओ बेलुन सरकार त यहाँ बस्नु भएछ। बेलुन गरेर भएको छ। यस्तै छ है साथीहरू। हामी चाहिँ अब चोङबोङ पुग्नु आँट्यो है, त्यो डाँडा चाहिँ पुग्नु आँट्यो।
ठिक छ गाइस, हामी चाहिँ अब पुग्नु लाग्यौँ। अनि यस्तै छ त्यो बाटो एकदम
ठिकै छ यतिको
बवाल छ, यतिको बाटो राम्रो हो।
बवाल हो, बाटो राम्रो रहेछ। जस्तै अब भन्ज्याङदेखि यता चाहिँ बवाल
झन् यो भन्ज्याङदेखि यता त
उताको
पिचै भनौँ न। औ यहाँ चाहिँ ग्रेभल रहेछ, ट्याक्क लाएर। यहाँ त झर्नै झर्ना छ त हौ।
कम्पनीको सहायकहरू हो कि
एकदम बवाल छ है बाटो साथीहरू।
अलिकति हावाले लडायो नि
फाइनली हामी चाहिँ चोङबुङ डाँडा आइपुग्यौँ है। यहाँ चाहिँ स्कुलहरू पनि रहेछ। दामी चोङबुङ बजारमा स्वागत छ। यही होला गाडी राख्ने चाहिँ। चोङबुङ आइपुग्यो साथीहरू। ओए लामो ढङ्ग त उठ्यो पो।
जय मसीह है,
औ सेट, पुगिसकेको छौँ हामी।
जय मसीह।
हामी चाहिँ पुगेको छौँ र पुगेर चाहिँ हाम्रो खाजा चाहिँ रेडी भयो है साथीहरू। हाम्रो चाहिँ यो पनि आइसक्यो, यो चाहिँ आफ्नो आइडेन्टिटी कार्ड है आइसक्यो छ। यो चाहिँ हाम्रो पुगिसक्यो, यहाँ चाहिँ रहेछ मण्डली हो यो चाहिँ चर्च। राम्रो। अहिले चाहिँ हामी चर्चभित्र छौँ है। चर्च चाहिँ यस्तो छ, एकदम व्यवस्थित देख्न सक्नुहुन्छ, बवाल छ। अहिले हामी चाहिँ भित्र छौँ, बसिसकेका छौँ। अनि यहाँको चाहिँ यस्तो छ है, बाहिर त्यस्तो छ। टाइम पनि 6:19 भइसकेको छ। चोङबुङ स्वतन्त्र मण्डली, सेरेङबा गाउँपालिका 5, ताप्लेजुङ। हेलो, गुड मर्निङ है। आज चाहिँ नयाँ बिहानीको साथ सुरुवातसँगै उपस्थित भएको छु म यहाँहरूमाझ। अनि हाम्रो चर्च चाहिँ यो हो। हामी यहाँको चाहिँ चुङबुङमा छौँ, चर्चमा आएका छौँ यहाँ चर्चमा। अनि हामी चाहिँ यताभित्र बसेका छौँ, 10-12 जनाको टोली। अनि त्यही आज चाहिँ पानी एकदम परेको छ। अनि पानी परेको कारणले चाहिँ हल्का जोस हराएको छ। यस्तो पानी परेको छ आज चाहिँ। अब यो चाहिँ साथीहरू। हजुर हजुर, जय मसीह। हुन्छ, हामी झर्छौँ। अब चाहिँ हामी झर्छौँ। अनि खाजासाजा खाएर चाहिँ हाम्रो सङ्गति सुरु हुन्छ है। ल, भर्खर उठ्दैछ, मैले चाहिँ अघि भ्याइसकेँ। ल ठिक छ साथीहरू है, यस्तै छ। पानी परेर अलिक जोस गयो यार, होइन र? हामी चाहिँ अब खाजासाजा खाएर चाहिँ खाजा खाँदै गऱ्यो। यो चाहिँ खाजा खाने टाइम भयो हाम्रो। खोर्सानी पनि है।
ठिक छ भयो खाएर। म चाहिँ तर पिरोलाई के भन्छ? पिरो छैन रहेछ।
म्याङ्दैन रहेछ।
गोलिया लोड गर्ने होइन, मण्डलीको जवान जवानीहरूको बिचमा परमेश्वरको वचन लोड गर्ने। आमेन। त्यही भएर म गोलिया सुलिया छोडिदिएर चाहिँ अनि मैले त्यसको हाँगाउँदी गर्दाखेरि चाहिँ पनि एउटा कोठामा दाउराको हार चाहिँ लगाएको थिएँ। अनि यो चाहिँ 40,000को दाउरा आयो भने यसले चाहिँ 3 वर्ष थाम्नुपर्छ भने 3 वर्ष साथै थाम्यो होइन। 3 वर्ष त्यो दाउरा बालेँ मैले, 40,000को दाउरा थियो। अनि त्यो भएर मैले त्यो कुरा छोडिदिएँ, किनभने म प्रभुको वचन बोकेर हिँड्ने मान्छे हो। आमेन। म चाहिँ के भन्छ भने कुनै संस्थापक भनेर मलाई चिनिनु हुँदैन, कुनै व्यापारी भनेर मलाई चिनिनु हुँदैन, तर म चाहिँ नि परमेश्वरको वचन बोक्ने व्यक्ति भनेर चिनिनुपर्छ भन्ने मेरो हो।
आज चाहिँ बिहान ओ झर्ना सम्झिएर हाम्रो चाहिँ खाजा खाने सुरुवात भयो। अरे भाइ चिन्यौ मलाई?
खै देखेँ चाहिँ देखेँ।
ए खाजा हो हो हो, मैले यहाँ फोटो खिचा छैन र मात्रै कि भाइ ठुलो भयो नि, तिमीभन्दा अलिक ठुलो भयो हो त। तिमी छिटो बढ्यो। कति वर्ष पछाडि हो हल्लुङ्गेमा खाइयो हो थाल। ओ सेट, धेरै वर्ष पछि चाहिँ हल्लुङ्गे।
A few minutes later.
A few hours later.
ल साथीहरू, हाम्रो चाहिँ चिया ब्रेक भयो। आज चाहिँ हाम्रो लास्ट दिन हो। राजेश हमालको आज लास्ट दिन भएको कारणले अब हामी यो सकेर चाहिँ हाम्रो सङ्गतिमा बस्छौँ चाहिँ नि। त्यही हो साथीहरू, अब हामी यही हो दिन भनेको। ए सरी, अब आज चाहिँ हाम्रो लास्ट दिन हो। खासै बिहान चाहिँ हामीले के बनाउनु पाएन। हामी पनि जिउँदैछ हो, जिउँदै।
हजुर, म जिउँदो छु भन्नुहोस् न।
म जिउँदछु।
के ढुङ्गा? तपाईँ कतिको जिउँदो हुनुहुन्छ यहाँदेखि उता हामीले हेर्छौँ। सायद हामी यही भेगमा छौँ अनि कतिजना पास्टर जानुहुन्छ, कतिजना ताप्लेजुङमै हुनुहुन्छ, तर पनि यो एरियामा चाहिँ म घुमिराखेको हुन्छु अनि तपाईँलाई हेर्छु। मैले तपाईँलाई म सबैलाई चिन्छु, मैले वाच गरिराखेको छु बाहिरबाट। हामी फेरि अर्को समयमा भेट्नेछौँ। यहाँहरू पनि यसरी नै आउनुहुन्छ, यहाँहरूलाई पनि तपाईँहरूले भेटेर सेवा गर्नेछौँ भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजना हवस् त, जय मसीह।
सिद्धियो है। हाम्रो चाहिँ सङ्गति सकिएको छ, सेमिनार थियो 2 दिने, अनि सकिएर अब चाहिँ रुममा आएको हो। अनि त्यो सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद छ।